नमस्ते सबैजनालाई, आराम नै हुनुहुन्छ होला। म रत्न। आज अब बाटोमा यसो बाहिर काममा जाँदाखेरि फर्केर आउँदाखेरि सजिलो, कहिलेकाहीँ खाना पकाउन असुविधा भयो भने लिएर खाने खाजा भनौँ या डिनर बेलुका खाना भनौँ, सो त्यही हो। सबैलाई थाहा भएकै कुरा, सबै ठाउँमा पाउने चिज मोमो। अनबक्सिङ गरौँ। अनबक्सिङ के भन्ने, अब यसो खोलेर खाऊँ। चिकन मोमो यो। प्याकेजिङ नि राम्रै छ, प्रिटी गुड। खुल्छ सिमसिम। हाम्रो मोमो चाहिँ देख्न सक्नुहुनेछ। वाउ, लुक्स पनि राम्रो छ। यसमै हाम्रो सानो काँटा हुनुहुन्छ सँगै र मोमोजी भइहाल्यो सँगै। टुस्स यहाँ गाड्ने। अब अचारको बहुत बडा समस्या हुने भयो त खोल्नलाई। अचारको खोल्ने चाहिँ यसरी। चाकुको धार चाहिँ अलि सकिया जस्तो लाग्यो मलाई। काटेन क्या हो? काटेछ त। ए, काटिसकेको रहेछ। अचारको कलर पनि राम्रै छ। यहाँ माथि यसरी छर्काउने। टेस्ट गरौँ। कता यो? ए आइ, आउँदैन त यार, टाँसेछ। यो किन टाँस्यो भने मैदा त हो, टाँसिहाल्छ। लु, यसको रबर अलि लुज भएछ कि, रबर टाइट धेरै पनि गर्नुहुन्न, टाइट गर्ने यो चोट्छ, त्यो धेरै टाइट नै गर्नुहुन्न। ल साथीहरू, खाएँ ल। हजुरले कतिको मिस गर्नुहुन्छ मोमो? राम्रो छ टेस्ट पनि। ए, अचार चाहिँ अलिक पुगेन। लु, रबर फेर्ने बेला भएछ यसको, लुज अलि भएर रहेछ, समात्न छोड्यो। ठ्याक्कै एक पिस खसिहाल्यो भन्दै ए भुइँमा खस्यो त के खानु यार। कैसे कैसे जिन्दगी आता है। कैसे कैसे जिन्दगी आता है। अब हाम्रो एक पिस मोमोजी चाहिँ झरिहाल्नुभयो भुइँतिर। यो हातको रबर चाहिँ धेरै नै लुज भएछ। अब खाऊँ है, क्या गर्नु, अब हातले खास हुँदैन, तैपनि जिन्दगी यस्तै पनि चलाउनै पर्यो। बाई बाई सबैजनालाई। हजुरहरूको समय शुभ रहोस् र सुस्वास्थ्य दीर्घायु कामना गर्दछु। कोटाउँदा कोटाउँदा धुलो पिठो भयो यो पनि यहाँ।